एकदम सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ बानेश्वरको रङ्गी बिरङ्गी सहरको मलिन अनुहारहरू देखाउँ कि भनेर चाहिँ हिँडिरहेको छु। यो चाहिँ बानेश्वर देख्न सक्नुहुन्छ। बानेश्वरको एकदमै रमणीय ठाउँ, बवाल छ। अनि यहाँ चाहिँ नो पार्किङ भनेर लेखिएको छ। उतापट्टि चाहिँ पार्किङ गरेर मस्त राखिएको छ गाडी। अनि लिकेज मर्मत कार्य हुँदैछ अरे, सावधान रहनु होला अरे। त्यही भएर चाहिँ सावधान रहनु पर्ने होला। बानी के छ भने जहाँ चाहिँ सावधान भन्नु छ त्यही चाहिँ नगइकन हुँदैन, हेर्नै मन लाग्छ त्यहाँ चाहिँ होइन। त्यहाँ चाहिँ चवाक चक मैयाहरू छ। अनि हामी चाहिँ लन्ट्याङ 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 हल्लिँदै हिँडिरहेछौँ। जे भए पनि हाम्रो हल्लाउने हिँड्ने काम हो होइन। सडक सरसफाइ भइरहेछ, बबाल छ ठाउँ, बन्दैछ नेपाल, बनाउँदैछौँ। यो चाहिँ बानेश्वरमा रहेको पुल एकदमै चर्चा कमाइरहेको थियो केही समय अगाडि। अहिले चाहिँ यो बत्ती सत्ती पनि निकालिएको रहेछ होइन। पहिला चाहिँ एकदमै यो झिलिमिली बनाइएको थियो, अहिले चाहिँ त्यति रहेन रहेछ। हामी बानेश्वरको पुलनिर छौँ। हामी चाहिँ रातो भाले रेस्टुरेन्ट अगाडि फल फल हान्दैछौँ। यतातिर रमाइलो लाग्छ मलाई चाहिँ भए पनि। रुख बोट बिरुवाहरू चाहिँ एकदमै हरियाली बनाइएको छ, सजाइएको छ, परिरहेको छ साकुरा जस्तो। अनि यता चाहिँ के भन्छ यो फुलको नाम चाहिँ थाहा भएन, कति राम्रो फुलेर आएको छ क्या, टन्न ढकमक्क छ, लगाइराख्नु पर्दैन नेपालमा चाहिँ जे भए पनि। सबै कुरा चाहिँ अलिकति म्यानेजमेन्ट गर्न सके त हाम्रो नेपालमा पनि एकदमै राम्रो थियो। हरेक कुराले चाहिँ दिएको छ, प्रकृतिले पनि दिएको छ हामीलाई चाहिँ, तर हामीले सही ठाउँमा युज गर्न सकिरहेको छैनौँ। हुन्छ वैदेशिक रोजगारको टेबल आएछ यहाँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ केही त्यस्तो काम पऱ्यो भने। फुलले चाहिँ हामीलाई पछ्याइरहेको छ होइन, फुलले चाहिँ हामीलाई चाहिँ यो गच्छा दिइरहेछ क्या, भुइँभरि ढकमक्क छ। यो स्वामीको रुख यस्तो चाहिँ भएको छ। पहिला चाहिँ ठुलो थियो, यहाँ चाहिँ अब हुन्छ नि विभिन्न आन्दोलन सान्दोलन हुन्छ, अनि यसैले भाँच्ने हान्ने काम हुन्छ क्या। यहाँ चाहिँ माडकमुर पार्ने होइन, त्यतातिरको त्यो बिचबिचमा लगाएको बोट बिरुवा फुल पनि निकालेर चाहिँ हान्ने क्या। अब ढुङ्गा छ भने ढुङ्गा, इँटा सिटा सब निकाल्ने त्यस्तो चलन छ हाम्रो चाहिँ। रातो भाले एरिया बबल छ, रमाइलो छ। मेरो साथीले काम गर्थ्यो कि यहाँ पहिला एउटा धिरन भन्ने साथीले रातो भालेमा। काठमाडौँको अलि स्ट्यान्डर्ड ठाउँ भनेको यही त होला सायद होइन, यहाँभन्दा चाहिँ अन्त चाहिँ देख्दिनँ कि यतिको। सधैँ व्यस्त हुने ठाउँ सबै अलिकति यता चाहिँ अफिसियली कामहरू होइन, अफिस धेरै भएको ठाउँहरू हो। हेर्नु सक्नुहुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ यो ठाउँहरू चाहिँ। बब्बाल छ ठाउँ देख्न सक्नुहुन्छ। अनि मेरो साथी छ दारी, दारीमा हिँड्ने हिँड्ने गर्छौँ आजकल। एक्सिडेन्ट भएर चाहिँ लपटा परिरहेको रहेछ, अनि त्यसपछि ट्राफिक आएर चाहिँ कन्ट्रोल गरिरहेछ। ट्राफिक पनि कस्तो ठाउँमा लुकेर बस्छ नेपालमा तपाईँहरूलाई थाहा नै छ होइन। कस्तो लाग्छ यो ठाउँहरू होइन? मलाई चाहिँ एकदमै बब्बाल लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मन पऱ्यो like comment and share subscribe गरिदिनु होला। जिन्दगी सरर मोटरसाइकलमा नेपालको सस्तो बजार। साथीहरू यो ठाउँ चाहिँ को को आउनु भएको छ होइन? आउनुभएको साथीहरूले चाहिँ थाहा छ भने like comment and share subscribe गर्नु होला है त। नेपालको सस्तो बजार आजभोलि चाहिँ हल्का महँगो हुँदै गएको छ, हल्का यसो भाउभन्दा नि बढी लिइदिन्छ क्या यतातिर चाहिँ, डबल भनिदिन्छ क्या। यहाँ चाहिँ घटाउन सक्नेलाई मात्र रहेछ होइन, घटाउन नसक्नेलाई चाहिँ केही छैन क्या यहाँनिर चाहिँ। यो हर्ने सिंह। हजुर सब्सक्राइब गर्नु है आर्या सानवी ब्लग्स। अहिले चाहिँ हामी यहाँ माइती घर मण्डलमा आइपुग्यौँ। अनि आजको भिडियो कस्तो लाग्छ? मन पऱ्यो एक लाइक एक सब्सक्राइब गर्नु नभुल्नु होला।
तपाईँलाई झन्डाको कसम।